हेलो सबैजनालाई, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, तपाईँकै माया हुन्छन्। अनि अगाडि भिडियो हेरिसक्नु होला। हामी चाहिँ हिजो कोलपुर आएको छौँ, अहिले चाहिँ कोलपुरमा छौँ। अनि मेरो चाहिँ यहाँ आन्टीको छोराको बिहा भएको हुनाले म चाहिँ मेरो भाइ पर्छ है, मेरो भाइको बिहामा आएको छु। र आज भिडियो चाहिँ बिहाको मात्रै हुनेछ र भिडियो स्किप नगरिकन हेर्नु होला है गाइस। अन्त सबै लास्टसम्म भिडियो हेर्नु होला, लास्टसम्मको भिडियो के के हुन्छ देखाउने छु हजुरलाई। यता चाहिँ मेरो बहिनी पनि हुनुहुन्छ गाइस। हेलो मेरो रूपसाई बहिनी हो, सिङ्गलै हो बहिनी, हामी सिङ्गलै नै हो गाइस।
हेलो गाइस,
त्यही भएर यही हो आजको चाहिँ। आज यस्तो बोरिङ लाग्यो है गाइस, मलाई यस्तो गर्मी छ होइन, मैले सुर्खेतमा गर्मी छ भनेर सोचेको थिएँ है, त्योभन्दा नि धेरै अझ कोलपुरमा त्यस्तै गर्मी छ क्या, लास्टै गर्मी छ। अनि अल्छी लाग्यो आज भ्लग पनि स्टार्ट गर्नै मन नलागेर नसकेर बल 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 है, हो कि नै हो भन न। यहाँ बहिनी सुतिसिन् फेरि, हेलो भन, हेलो भन न, लाज किन बाबा।
किन लाज मान्छौ?
यही हो आजको चाहिँ, हेर्नु होला भिडियो एकछिनको लागि। अब हामी बाहिर जान्छौँ, के के हुन्छ भिडियोमा हेर्नुहोस् ल। हामी चाहिँ अहिले गाइस कोलपुरमा छौँ, भिडियो हेर्नु होला अगाडि। हामी चाहिँ हिजो आएको दिउँसो साँझ रातभरि नाच्यो र आज चाहिँ भ्लग मेरो भाइकै बिहाको मात्रै आउँछ भ्लग, स्किप नगरेर हेर्नु होला। अनि यही हो आजको दिन चाहिँ। कस्तो देखेपछि भन्नु होला है हामी,
हेर्नु होला भिडियो नछुटाएर।
कस्तो देखेपछि भन्नु होला है हामी भने भन्नु होला है। आजको बेहुली चाहिँ हाम्रो बुहारी। हेलो भन, हेलो खै मेरो भाइ, हेलो, यस्तो के हो फेरि
नयाँ मोबाइल हो नि त।
भ्लगमा हाल्छु है भाइ। ल आज चाहिँ म आफ्नो भाइको बिहामा छु। आज चाहिँ मेरो बुहारी, ऊ चाहिँ मेरो भाइ।
गाइस, हामी पनि आज यहाँ उपस्थित भएका छौँ होइन, दुई चारवटा सब्सक्राइब बढाइदिनु होला मेरो।
गाइस हेलो,
दुई चारवटाले पुग्छ, 2-4 हजार, 2-4 लाख धेरै चाहियो।
हाम्रो धेरै है, धेरै चाहियो त नि। मेरो भ्लग लास्टसम्म हेर्नु होला, इन्जोय गर्नु होला, स्किप नगरेर टक्क लगाएर नयाँ हुन्छ सब्सक्राइब गरिहाल्नु होला गाइस।
हामी फेरि पनि उपस्थित हुन्छौँ भन्दै,
साँझसम्म चाहिँ आउँछ है भ्लग।
उपस्थित हुन्छौँ भन्दै।
अहिले हामी चाहिँ यहाँ खाना खाने कार्यक्रम भइरहेको छ गाइस। तिमीले खायौ?
पानी खाँदा खाँदा पेट भरिसक्यो।
दुईवटा रोटी अघि नै खाइसक्यो, त्यो झुट बोलेको है त्यो चाहिँ। अब चाहिँ हामी खाना खाने कार्यक्रम भइरहेको छ।
अनि दिनु न त, लिने दिनु न त।
आउन दिनु पर्यो त।
दुलै
दिनुपर्ने उसको आफ्नो घरको भयो। अलिअलि निम्ताउनु हो मानव।
दुईटै जागिर हुनुहुन्छ।
जागिर कहाँ अब
टिका लगाएर जाने हो।
हाम्रो दुला दुलैको खाना
गाइज, हाम्रो भतिया सुरु भइसक्यो।
बसौँ यहाँ एकछिन
सुरु हुँदैछ। हाम्रो भाउजूले चाहिँ मासु खानुहुन्न, दाइ त फेरि एकदम मासु खानामा एक्सपर्ट हुनुहुन्छ। मासु लभर।
हजार हो।
पाँच नि हजार।
मैले दिएँ कि नै 5000 डिमान्ड पुरा भयो कि नै, कि 20,000 भने दिए आइहाल्थ्यो फेरि।
नाइ नाइ
हो, हजारमा 5 जोडी पनि 5000 भइहाल्छ।
एउटा हजार थप्नु ल।
हुन त हुन पर्दैन।
ल ल 25,000, ल 25,000।
ल ल ल,
जो त पनि हजार छुट्याएन न।
एउटा हजार कि एउटा हजार, एउटा हजार थप्नु ल।
ल ल अब त भयो भयो, अब चाहिँ मान्छु।
अब त मानेन।
ऊ त भाउजूको पनि होला।
ल दिन्न
होइन होइन, ऊ हो के,
अब यत्रो लाग्यो त्यही भए
अनि एउटा हाम्रो कल्चर हो क्या यो पनि।
हाल्नु पनि यस्तो छ कि धुनै नपर्ने।
ल ल भाउजूको पालो छिटो अब।
ल ल
त्यही गइकन त हो त तिम्रो।
गुड। होइन त्यस्तो है बिचरा। हाम्रो चाहिँ यहाँ देवर बाबुले अब यहाँ दाइ भाउजूको थाल धुन लाउनु भएको छ है। कति पाउनु भयो अरे? पानी कसले हाल्ने त?
खोइ त केही छँदै छैन त्यहाँ।
गिलास ल्याउने कि?
बाइक
ल कति पाइयो अरे? कति पैसा पाएको अरे?
खै 1500 कति?
25,000 भनेको दुइटा एउटा हजार थपेर पाँच पाँचको नोट दिएँ है।
अँ
ल गाइस, अब यहाँ चाहिँ दाइ भाउजूले खाएको थाल चाहिँ धुनुपर्ने हाम्रो कल्चर है यो। कस्तो लागिरहेछ?
कस्तो न कस्तो।
चिल्लो जानुपर्छ है। साबुन चाहिँ छैन फेरि हामीसँग यहाँ गाई पनि पानीले अलिक खलल बाँच त बाँच। एउटा कल्चर चाहिँ फलो गरे नि त हाम्रो है।
हाम्रो कल्चर फलो गर्ने होइन जामभित्र।
ए त्यहाँ 5000को आसपास चाहिँ 500 सौदा बिजी हो।
जे हो नि एउटा हजार चाहिँ छुटेन हात्ती जे होस्। त्यसपछि पाँचको नोट आयो नि, एउटा बाघ आयो, त्यही पनि चोराएर ल्यायो नि अब दाइ बाबुजीलाई।
एउटा बाघ आयो। अँ त्यो नि बल्ल बल्ल आएको। खाएकै छैन कस्तो फेरि खान बस्यो भने।
हामी चाहिँ अब गाइस खाना खाँदैछौँ है, बेको भोज खाँदैछौँ। यता पनि हात्ती हुनुहुन्छ बेबी साई। कस्तो लागिरहेछ?
मिठो।
मिठो लागिरहेछ।
यहाँ भिडियो बनाउनलाई चाहिँ कस्तो डिस्टर्ब गरेर।
यहाँ यसो नै हेर्न पर्ने तिमीहरू।
खाना कस्तो छ? अनि।
दाइलाई के?
हामी चाहिँ एकछिन खानासाना खाएर गाइस एकछिन एकछिन यसो बाहिर फ्रेस हुन निस्केको छौँ। यहाँ चाहिँ तालपोखरी छ, तालपोखरी छ अरे, अनि त्यही जान लागेको छौँ हामीहरू चाहिँ। हामीलाई चाहिँ भाइहरू घुमाउन लानु भएको छ। ए यहाँ छन् हाम्रो ठुल्ठुलो भाइहरू, नहेरिकन हिँडेको हेर्नु अझै ठिकै छ। हामी चाहिँ तालपोखरीदेखि अब घर फर्किन लागेको छौँ है गाइस। अब फेरि गएर बिहाको रमजममा रमाउनु पर्छ, टक्क लगाएर नाच्नुपर्छ किन होइन, मेरो भाइ नाच्नुपर्छ टक्क लगाएर।
नाच्ने
हामीहरू आज चाहिँ आज रातभरि नाच्ने प्लानिङ छ नि।
खतरा नाच्ने,
अनि भोलि त हामी घर गइहाल्छौँ सुर्खेत।
नगए पनि हुन्छ क्या,
अनि त्यही भएर अब चाहिँ हामी क्या छोडिदिए तिमीलाई, क्या छोडिदिए भन्छन् कि यिनी भाइ पनि।
गयो भने एउटा चिनो छोडिदिए।
यही हो आजको चाहिँ भ्लग। हेर्नु होला मेरो भिडियो चाहिँ स्किप नगरेर है, नकाटिकन हेर्नुपर्छ क्या गाइस, झ्याली गर्नु पाइँदैन फेरि। अब चाहिँ हामी राम्रोसँग हेर्नु अरे, देख्नुभयो भाइले भनेको।
राम्रोसँग हेर्ने,
अब हामी चाहिँ एकछिन घर निस्किन लागेको छौँ, नजिकै छ, धेरै टाढा छैन, 5 मिनटको बाटो हो यो। यो तालपोखरी त्यति पनि लाग्दैन हामीलाई, यतिकै हिँड्दाखेरि के पल्छी मानी मानी हिँड्यो भने त लागिहाल्छ त नयाँ नयाँ आउनुलाई।
त्यति पनि लाग्दैन क्या। घरै
अब घर जाने ल। ऊ तिमी ऊ होइनन्
तपाईँको हुन नसकेको ज्वाइँ,
ज्वाइँ। गाह्रो छ गाइस।
ए हुन नसकेको ज्वाइँ।
एकछिन मैले राखेँ ल, अब हामी घर जान्छौँ। अब बिहाको रमझम पनि देखाउँछौँ हजुरहरूलाई। Ice cream party guys,
Ice cream party हामीले चाटी।
कोलपुरको गर्मीले आइसक्रिम यहाँ खानु परिरहेको छ साँच्चै कि नै? तर सुर्खेतमा यस्तो गर्मी छैन नि,
सुर्खेतको गर्मीले कोलपुरमा आइसक्रिम खानुपर्ने भयो।
त्यस्तो होइन, रङ। ए कोलपुरकै गर्मीले कोलपुरमै आइसक्रिम खानु पऱ्यो।
कोलपुरलाई नराम्रो भन्न पाइएन फेरि।
नराम्रो भन्ने होइन कि गर्मी भने हो बढ्यो भनेर
अब गर्मी अब कोलपुरले बनाएन।
फटा हुन् कि यिनीहरू त। गाइस यस्तो गर्मी भएर है, अब बिहा त पर्थ्यो घर बारिरहेछ, तर हामी चाहिँ यहाँ आएर खेतबारीमा बस्नु परेछ के एकछिन शीतल खानको लागि है।
राइट। अँ अँ
यस्तो गर्मी म त आउँदैन फेरि यहाँ नेपालगञ्ज कोलपुर भन्ने यस्तो फिल भइसक्यो कि। लास्ट गर्मी रहेछ हाम्रो सुर्खेतभन्दा नि लास्टै गर्मी के है। अन्त कस्तो भयो त आज बिहा, खुसी भइस् त अनि माइजू हेर्न पाएर
अँ अँ।
हुनु पर्यो नि त। गाइस घाम बस्छ, यत्तिकै बस्ने काम भइरहेको छ, गर्मी छ, घर आएर पनि गर्मी भएर यत्तिकै बसिरहेछौँ हामी। बाप रे बाप, इधर देखो, इधर घर है, हम लोग इधर आके बैठे खेत में क्योंकि उधर बहुत गर्मी है ना, इसलिए। यहाँ चाहिँ एकछिन भयो भने एकछिन बसौँ भनेर शीतलमा। अब बेलुकासम्म नाच्नुपर्छ गाइस यस्तरी है। आज रातभरि उज्यालो बनाउने हो कि नै? मेरो घाँटी नै कस्तो भएछ है स्वर है। अघि चिसो पानी खाएँ अनि फेरि आइसक्रिम खाएँ अनि धुलो हिजोको निन्द्रा यही हो। एकछिनको लागि फेरि अब फोटोसोटो खिच्छौँ हामी है, भिडियो सिडियो बनाउँछौँ अनि त्यसपछि ल।